जीवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point.
नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal. ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थुप्रै कुराकानीको बारेमा म हरेक हप्ता हरेक दिन म तपाईँहरू समक्ष जानकारी गराइरहेको छु। ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा र साप्ताहिक राशिफल, मासिक राशिफल, त्यस्तै गरी ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा जानकारी गराउने अन्य थुप्रै कुराकानीको बारेमा म जानकारी गराउँदै आइरहेको छु। आज म तपाईँहरूको लागि यो मलमासको बारेमा जानकारी गराउन चाहन्छु। मलमास भनेको के हो? के मलमास हुने बित्तिकै कुनै पनि शुभ कर्महरू गर्न हुन्छन् अथवा हुँदैनन्? मान्छेहरू भनिरहेका हुन्छौँ, हामीसँग धेरैहरू फोन पनि आइरहेका छन्, यो काम गर्न हुन्छ, पूजा गर्नु हुँदैन, कुनै पनि कुराहरू गर्नु हुँदैन, मलमास लागेको छ। के हो मलमास भनेको? किन यो मलमासलाई त्यति धेरै चाहिँ यो अप्ठ्यारो पर्ने अथवा नकारात्मक हुने भन्ने कुराहरू के छ? यसको बारेमा आज म तपाईँहरूको लागि जानकारी गराउनेछु। र यो मलमास भन्ने बित्तिकै कसरी सुरु हुन्छ, मलमास कहाँबाट सुरु हुन्छ र किन सुरु हुन्छ भन्ने कुराको बारेमा पनि म जानकारी तपाईँहरूको लागि गराउनेछु। जेठ महिनाको 2 गतेदेखि यो 30 गतेसम्मको जुन समयलाई यो मलमास भनेर भनिएको छ। मलमास भनेको अधिक मास भनेको धेरै हुने महिना, जुन चाहिँ सूर्य प्रणाली र जुन सूर्य प्रणालीलाई र यो चाहिँ चन्द्र प्रणालीलाई एउटा एकरूपता ल्याउनको लागि ज्योतिषीहरूको जुन एउटा बसेर ज्योतिषीहरूले आफ्नो हिसाब गरेर जुन धेरै भएको महिनालाई कसरी चाहिँ मिलाउने भनेर भन्दाखेरि यो चाहिँ ज्योतिष वास्तुको जुन कुराहरूले चाहिँ मिलाएको कुराहरू हो। र किन भन्दाखेरि सौरमान र चन्द्रमासको आधार हुन्छ ज्योतिष शास्त्रमा। सौरमास भनेको एक महिना जुन 1 गतेदेखि 30 गते अथवा 31 गते अन्तिम महिनासम्मको जुन सूर्य घुम्छ, सूर्य हिँड्छन्, त्यो भनेको एक सौरमास भयो। र चन्द्रमास भनेको जुन 15-15 दिनमा एउटा कृष्णपक्ष आउँछ, एउटा शुक्लपक्ष आउँछ। महिनामा एउटा कृष्णपक्ष हुन्छ, एउटा शुक्लपक्ष हुन्छ। जति पनि तिथि मितिहरू सम्पूर्ण कुराहरू छन्, घडी पलाहरू जति पनि मिलाइएका हुन्छन्, यो सबै कुराहरू चन्द्रमासको आधारमा मिलाइएका हुन्छन्। सौर्य मास बराबर 365 दिन 6 घन्टा हुन्छ र त्यस्तै गरी एक चन्द्रमास बराबर 54 दिन 9 घन्टा हुने हुन्छ। र यो एक वर्षमा जुन हुने दिन र सूर्यको हिसाबले हुने एक वर्षमा हुने दिन र चन्द्रमाको हिसाबले हुने एक वर्षमा हुने दिनको आधारलाई मिलाउनको लागि यो मलमास हुन्छ। र मलमास कसरी हुन्छ भन्दाखेरि एउटै महिनामा यदि दुईवटा औँसी यदि एउटै महिनामा यदि पर्छ भने त्यो बेलामा मलमास पर्छ। यो त्यही कन्डिसन भएको छ अहिले। यो हरेक 3.5 वर्षदेखि 3.5 वर्षको बिचमा कुनै पनि समयमा पर्न सक्छ र त्यसको बारेमा र म जानकारी गराउनेछु। र ज्योतिषशास्त्रले, वास्तुशास्त्रले मलमास परेको बेलामा कुन कुन कामहरू गर्न हुन्छन् र कुन कुन कामहरू गर्न हुनन् भनेर प्रष्ट रूपमा हाम्रो शास्त्रमा बताइएको छ, शास्त्रमा भनिएको छ। मलमास पर्दाखेरि गर्न हुने कामहरू, गर्न नहुने कामहरू कुन कुन छन्, त्यसको कुन कुनहरू छन्, त्यसको बारेमा म जानकारी गराउनेछु। सर्वप्रथम मलमास परेको महिनामा यदि तपाईँले कुनै पनि शुभ कामहरू गर्ने सोच बनाउनु भएको छ भने हुन्छ अथवा हुँदैन, त्यसको बारेमा तपाईँले जान्न सक्नुहुनेछ। यदि तपाईँले नित्य रूपमा गरिरहनु भएको कामहरू जस्तै कि कामिक काम र नित्य कामहरू हुन्छ, मनले आँटेर गरेको कुनै पनि कामहरू हुन्छन् र भगवान्सँग हामीले केही कुराहरू माग्नको लागि अथवा पुत्रको लागि, पुत्र प्राप्तिको लागि अथवा कुनै पनि कामहरू हुनको लागि यदि तपाईँले विशेष कुराहरू गर्नुभयो भने त्यो कुराहरू गर्न सक्नुहुन्न र भगवान्लाई पुरा पूजा गर्ने, आराधना गर्ने कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै कि मलमासमा गर्न नहुने कुराहरू के के छन् भन्दाखेरि जस्तो कि हामीले कुनै पनि कामहरू गर्दाखेरि जस्तो विवाह गर्ने, व्रतबन्ध गर्ने र त्यस्तै गरी नववधुलाई गृह प्रवेश गराउने र त्यस्तै गरी घरको जग गृहारम्भ गर्ने कुराहरू चाहिँ गर्न नहुने भए, जस्तो केश मुण्डन गर्ने कुराहरू भयो, छेउरो कर्मसँग सम्बन्धित कुराहरू पनि यिनीहरू पनि गर्न हुँदैनन्। र गर्न हुने कुन कुन कुराहरू रहेछन् भन्दाखेरि जुन कामहरू सुरुदेखि हामीले सुरुवात गरेका छौँ र त्यो भनेको जस्तै कि तपाईँको यो न्वारन गर्नुलाई मिल्ने भयो, न्वारन गर्नको लागि कुनै पनि त्यस्तो कुराहरू मलमासले कुनै पनि कुराहरू छेक्ने भएन। र त्यस्तै गरी पितृसँग सम्बन्धित कुराहरू, श्राद्धको कुराहरू, तिथिसँग कुराहरू, तिथिको श्राद्धसँग सम्बन्धित कुराहरू, पितृलाई दिने, पितृको लागि नाममा गरिने कुनै पनि पूजा आराधनाहरू गर्न सकिने भए त्यसमा कुनै पनि समस्याहरू पर्ने भएनन्। र त्यस्तै गरी यो सीमान्त संस्कार अनि त्यस्तै गरी पुंसवान संस्कार र गर्भधान संस्कार गर्नु मिल्ने भयो। यी संस्कारहरू चाहिँ शास्त्रले हामीलाई अराएको छ। यी संस्कारहरू गर्नको लागि कुनै पनि त्यस्तो नकारात्मक कुराहरू हुने भएन। र यदि मलमास परेको बेलामा पाठ गर्ने, पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, मलमासको कथा श्रवण गर्ने, दान गर्ने र मालपुवा दान गर्ने, यी कुरालाई चाहिँ यदि पालना गर्यो भने सम्पूर्ण भगवान विष्णु र लक्ष्मीको कृपा हुनेछ। घरमा सुख शान्ति र समृद्धि छाउनेछ। कुनै पनि त्यस्ता नराम्राहरू, अकालमा दुर्घटना हुने कुराहरू छन् भने पनि बिस्तारै हटेर जानेछन्। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि कुनै नयाँ टपिक्स लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जीवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point.